तातो पनि फेरि पोल्छ।
त्यही त, कुखुरामा चाहिँ तेल हाल्नुपर्छ यसरी। पानीपुरी, चटपटे, आलु चप, प्याजी पनि पाउनुहुन्छ तपाईँहरूले।
अमिलो कति खानु?
एक्स्ट्रा अचार पनि हुन्छ यसरी। नमस्कार, हाम्रो प्यारो दमकबाट फेरि पनि तपाईँहरू सबैजनालाई। अहिले चाहिँ हामी नेपाली रिका होटलबाट निस्केर हाम्रो फेमस दमकको ब्रिजको तलबाट सोमबारेतिर जाँदैछौँ। आज ठक्क सोमबारको दिन। म अरू बेला बस्ने घर भनेको यहाँदेखि अलिकति भित्र पर्छ, तर चाबी नभएर होटल बस्नु पर्यो। स्यामले हिले जाँदाखेरि चाबी लगेको रहेछ, ठिकै छ एक रातको लागि। पथरी बजार आइपुग्यो अनि त्यहाँ बजारमा सानो काम छ, पहिला सकिहाल्छु। अनि त्यस पछाडि चाहिँ आज म चिकनको सेकुवा खाने प्लान गर्दैछु। अनि पोर्कको सेकुवा पनि बनाउन लाएर लिएर चाहिँ जान्छु। चिकन सेकुवा चाहिँ त्यहाँ अलिकति बनाएर खानु पऱ्यो भन्दैछु। आज चिकनको ट्राई गर्नु मन पऱ्यो मलाई। अनि त्यहाँ त बेच्नुहुन्न, अनि म त्यहाँ बजारतिरबाट लिएर जान्छु होला सायद। बाटोको कामहरू चाहिँ एकदमै तीव्र गतिमा भइरहेको रहेछ। लास्ट इयर म फर्किँदा चाहिँ यो सुरु पनि भएको थिएन है दाइ, सुरु पनि भएको थिएन।
थिएन नि।
अहिले सोफार निकै कामहरू भइरहेको रहेछ, तर धुलो चाहिँ एकदमै धेरै। गाडीको झ्याल बन्द नगरी हिँड्यो भने चाहिँ बिरामी नै हुन्छ होला। अनि प्यारो पथरी हाम्रो चाहिँ यहाँदेखि देब्रेतिर, यहाँबाट सिधा गएपछि चाहिँ देब्रेतिर जाने हो सोमबारे चाहिँ। यहाँनिर मन्दिर छ, डाँस पुल त्यहाँ छ। पथरीकोहरूलाई त सबै थाहा छ। अनि यहाँ दाइ बिस्तारै जाम ल, स्टिभ दाइले यो मन्दिर राम्रोसँग देखाइदिनु ल भन्दै हुनुहुन्थ्यो। स्टिभ दाइलाई नमस्कार छ, उहाँ चाहिँ युके बस्नुहुन्छ अनि मेरो ब्लगहरू हाम्रो एकदमै मन पराएर हेर्नुहुन्छ दाइ। उहाँलाई चाहिँ पछि आएपछि यो सोमबारे बजार एकदम आउन मन परेको छ अरे। मलाई प्राइभेटली मेसेज पनि गर्नुहुन्छ, कमेन्ट मेरो भिडियोमा इच डे स्टिभ दाईको देखिरहनु भएको हुन्छ होला सायद तपाईँहरूले। एकदमै मनपर्छ उहाँलाई चाहिँ हाम्रो यताको नेपाली फुडहरू। अनि चिकन चाहिँ पाउँछ कि पाउँदैन I'm not sure, पाएन भने चाहिँ फेरि लिन जानु पऱ्यो। अघि त्यहाँ निस्केको सकेको रहेछ। यहीँदेखि सानो सोमबारे बजार सुरु भइहाल्यो, भाइरल सोमबारे बजार। दाइ सिधा ऊ त्यहाँनिर हो म जाने हाम्रो सुगा दिदीको पसल। हाम्रो प्यारो फेमस सुगा दिदीकोमा आइपुगेको छु म चाहिँ अहिले। नमस्कार आन्टी, चिन्नुभयो?
ए नमस्ते भाइ।
चिन्नुभयो?
चिने
आया के भर्खर खोल्नु भएको?
भर्खरै आउँदै गरेको भाइ।
ठिक छ ठिक छ। कति टाइम लाग्छ दिदी? चिकन चाहिँ पाउँदैन हो यहाँ?
चिकन त अब बजारै पुग्नुपर्छ भाइ,
यता नजिकै पाउँदैन यो यता त्रिवेणी चोकतिर
त्रिवेणीतिर पाउँछ होला, पाउँछ होला त्यो।
हो? आरामै हुनुहुन्छ नि? खोइ दाइ,
कहिले आउनुभयो भाइ?
म हिजो राति आएको।
दाइ घरतिर जानुभएको
ए दिदीलाई सम्झेर मैले।
भाइ।
दाइ आउनुहुन्छ अब?
आउनुहुन्छ, घर जानुभयो,
ए ल, म त त्यही त यहाँ देखिनँ, अनि के गरौँ गरौँ भएको त फेरि ठिक्क देखेँ।
भर्खर आउँदै गरेको।
आउँछु ल म चिकन लिएर।
हुन्छ।
यहाँ हुने पाउँछ कि? हामी चाहिँ चिकन खोज्न हिँडेको, मामाहरूको घरतिर आइपुगेको छु। मामा म अर्को पालि निस्किन्छु। यहाँ पाउँदो रहेछ चिकन। अनि यहाँ अर्डर गरेर गाडीमा एसी खाँदै बसिरहेछौँ, काटिदिँदै हुनुहुन्छ। 380 रुपियाँ रहेछ 1 केजीको कुखुराको मासु, 1 केजी अलिकति 380को रे 1 केजी। अनि मैले 500को दिनु न भने, अनि 500को दिनुभयो मिलाएर। अब यसलाई चाहिँ सुरुमै पोल्न लाउने, त्यही भएर हामी ठिक्क सुरु सुरुमै आएको। त्यसो भएपछि लुटपाट भएन नि त यसलाई, लुटपाट अरे
लटपट लाटलुट
लाटलुट भएन नि त, लाटपुट के
लटपट लटपट कि लटपट भन्छ।
लाटपट लुटलाट भएन नि त भनेको लुटपाट अरे क्या, गाह्रो छ हौ। कहाँ जान लाग्नु हो दाइ? नमस्कार दाइ, चिन्नु भयो नि?
किन नचिन्नु?
ठिक छ, आरामै हुनुहुन्छ? मैले आज चिकन लिएर आएको छु। सुरुमा मलाई चिकन बनाइदिनुहोस् ल, अनि लाटलुट नगरिकन पोर्क बनाउँछु अर्को। मैले खोजेर ल्याएँ नि।
सबै ल्याउनु भयो?
हजुर, मैले पक्का भन्नु 500 जतिको चिकन खानेले पनि अब हजुर पोल्ने खालकै बनाइदिनु भनेको थियो भन्न त।
पोल्ने खालको
त्यति भएपछि यसो चिकन खानेले पनि चिकन ल्याएर बनाउँदा खाँदा भयो नि त।
बनाउँछ। एकछिन छ नि।
चिसोबाट छ खै त दिनु त एउटा यस्तो हप हप जस्तो भयो।
दाइलाई एक्स्ट्रा दिनु।
अब यहीँ त अहिले अब घरमा लिनु जानु हुँदैछ।
ए दाइले ल्याइदिनुहुन्छ, झन् चिसो आइपुग्छ घरबाट।
ए घरमा लिन जाने? ए
तिनवटा सानो
550 रहेछ 1 केजीको चाहिँ, अनि यहाँ 2 केजी भने पोल्ने खालको दामी काटिदिनुहुन्छ अङ्कलले चाहिँ यहाँ। यता पनि हुन्थ्यो, त्यता नि छ अहिले छैन कि दाइ? यता नि छ। ए दाइ चाहिँ त्यहाँ बस्नु भइरहेछ। अनि चिकन दिइसकेँ मैले। यो चाहिँ सबै पोलेर ससुराली लान लागेको, अनि ससुराली जाँदा पनि लानुपर्छ र भन्नुहुन्छ होला तपाईँहरू। यहाँको एकदम स्पेसल हुन्छ, त्यही भएर मात्र हो, सबैलाई मनपर्छ। स्पेसल भएकोले गर्दा पाउन त नत्र हिलेमा नि पाइहाल्छ नि, सेक्वै पाउँछ दामी। तर पनि सोमबारे बजारको स्पेसल हुन्छ, त्यही भएर। सेलरोटीहरू यहाँ रहेछ। कसरी हो नि यो?
यो 50को तिनवटा बाबा, कति 20को तिनवटा।
मलाई आलु चप दिनुहोस् न, 20को दिनु न ल। आलु चप खाँदै गर्नु पऱ्यो पर्खुन्जेलसम्म।
म तताइदिन्छु नि बाबु ल।
ए होइन होइन, पर्दैन पर्दैन, हुन्छ।
तातो छ हुन्छ होला, साह्रै तातो पनि फेरि गर्मीमा मुख पोल्छ।
ए हुन्छ जति। त्यही त हो नि। हस् त, यहाँनिर आलु चप खाँदै पर्खिनु पऱ्यो म चाहिँ। यता सेटअप हुँदैछ, यता धमाधम पोलेको पोलै हुनुहुन्छ। कति बजीदेखि चाहिँ सुरु हुन्छ दिदी यहाँ?
खै हौ भाइ हौ, आज त खासै लाग्छ जस्तो छैन।
गर्मी भएर पनि होला हौ, तर जति नै गर्मी भए पनि आउनु होला तपाईँहरू। यहाँ चाहिँ एकदम शीतल हुन्छ, हावा सरर चलिरहेछ। ठक्क यता भुइँमा बस्ने हो, यता जङ्गलको भ्यू हेर्दै इन्जोय गर्ने हो। साथीभाइहरूसँग आउनुभयो भने पार्टी हल जस्तै यो सबै ड्याप्प बसेर खाँदा भइहाल्छ। सेकुवा अनि ड्रिङ्क गर्नेले ड्रिङ्कहरू गर्दा भयो, रमाइलो छ दाइ।
तातो छ, तातो चाहियो।
अहिले चाहिँ पोलेको 1 केजीको कति लिनुहुन्छ?
अहिले त बढेको छ भाइ, 150।
कति? 150? ए पहिला 100 थियो,
पहिला 100 थियो, 100
आधी केजीको 100 होला होइन अहिले?
आधी केजीको 75 रुपियाँ।
75। ए ठिक छ ठिक छ। होइन समयअनुसार अलिअलि त अब बढाउनै पऱ्यो नि, महँगी भयो, मासु पनि बढेकै छ होइन?
के गर्नु, सबै कुरो महँगो भएको छ। मासु पनि बढेको छ, 550 रुपियाँ अहिले।
सबै कुरा बढेको छ, गाडीको पनि भाडा बढेको छ, सबै कुरा बढेको छ, तेलको भाउ बढेको छ।
जेको बढेको छ। हजुर मासु रेडी।
बचाउ मासु पनि हेर्नु तातो छैन हौ।
हामी नामिनजीको बारेमा कुरा गर्दैछौँ अहिले। नामिनजी खुसी लाग्छ तपाईँले जहिले आएपछि सम्झिनुहुन्छ मलाई, अनि तपाईँलाई नै अब हामीले सम्झिरहेको छौँ। पहिला सुरुमा चिकन गरिदिनुहुन्छ,
अब चिकन बनाइदिन्छु पहिले,
अनि त्यस पछाडि पोर्कको कार्यक्रम रहेको छ। पहिला सुरुमा हल्का मेरिनेट।
उयो तेल लाएर त्यहाँनिर मोल्दो
आन्टीहरूले चाहिँ आजकल सोधेर रङ हाल्नेलाई रङ हालिदिनुहुन्छ, रङ मन नपर्नेलाई बेसार हालिदिएर गरिदिनुहुन्छ। अनि हाम्रो फेमस सुगा चाहिँ यहाँनिर रहेछ।
बेसार हाले चाहिँ राम्रो हुन्छ। हाल्यो त
यहाँ नामै गोपी होइन कि के पो?
नामै गोपी राखिदिएको भाइ।
ए किन धेर सोचिरहनु होइन, गोपीलाई गोपी नभनेर।
अनि भरे नबुझ्ला
कुखुरामा चाहिँ तेल हाल्नुपर्छ यसरी। जे होस् तपाईँको चाहिँ सुगा भएर पनि फेमस हुनुभयो। सुगा भएको आन्टी भन्ने बित्तिकै सबैले चिन्छ क्या।
सबैले चिन्छ। पथरीतिर जानुपर्छ कि भाइ, अब त्यो त पिँजडामा बस्छ नि त, जानु मान्दैन त्यति।
हजुर हजुर।
अनि खोइ दोकान छोडेर पनि आउँछ क्या, तपाईँको सुगा चाहिँ खोइ भन्दा आउँछ, ए घरमै बस्छ, त्यसलाई आउनु मान्दैन। आज सुतेछु आन्टी, म त अस्ति घर
स्पेसल हुन्छ दाइ, हेर्दै हुनुहुन्छ पुरै त्यो मेरिनेसनदेखि लगेर।
सोमबार चाहिँ
तपाईँलाई म त्यत्तिकै यहाँनिर मिलाएर ल्याउँछु, नत्र म हिजै हिले जान्थेँ।
सोमबार चाहिँ
यता दमक बसेर 2-3 बजी आएर होइन, अनि अहिले फ्रेस फ्रेस भएर आफ्नो काम सकेर अनि अब यहाँ निस्केर जाने भनेर।
त्यत्रो गर्नु पर्दो रहेछ। अन्त
दुःख सुख चलिराखेको छ भनौँ न, यसो भात खाने मेलो
होइन नि, ठिकै छ।
छैन, खेती किसान छैन।
अरू दिन चाहिँ हुँदैन है, सोमबारको दिन मात्र हुन्छ होइन त?
हामी चाहिँ अरू दिन पनि बस्छ कि भाइ, ऊ त्यस्तै चटपटेहरू त्यो लिएर बस्ने हजुर,
यहाँ यहीँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ?
ऊ त्यो चटपटेहरू चाहिँ सधैँ हुन्छ कि।
ए तपाईँहरू पनि चटपटे?
हामी चाहिँ सोमबार मात्रै आउँछु भाइ,
ए तपाईँहरू त्यही त, यो मासुहरू त प्रायः सोमबार मात्र हुन्छ नि त होइन?
प्रायः जस्तो हामी चाहिँ सोमबारै मात्रै हो।
सोमबार एराउन्ड 12 बजीदेखि बेलुका 7-8 बजीसम्म जतिन्जेल मासु रहन्छ त्यतिन्जेल।
म चाहिँ ढिलै आउँछु, घरमा पनि अब काम हुन्छ अलिअलि।
कोही बेला आउँदा चाहिँ फेरि मासु नै सकिएको हुनसक्छ।
अब लगाइदियो अप्ठ्यारो भयो, घरमै छ।
मैले लगाइदिएको बाल्टीमा चाहिँ अप्ठ्यारो भयो। ए ख्याङख्याङ ख्याङख्याङ धेर घर होला।
गर्मी पनि भयो कि
ए होइन, जेही काममा भयो नि चलाउनु भयो भने भइहाल्यो नि।
राखी छोडेको छु।
आउनु होला है, आउनु होला सोमबारे। म अमेरिकाबाट त जहिले सम्झेर आइपुग्छु। यदि तपाईँहरू पूर्वतिर हुनुहुन्छ भने पथरी छेउको बजार सोमबारे आउनु होला, सोमबारको दिन।
सोमबारे सोमबारे हो क्या
म अङ्कल आन्टीको फोन नम्बर तल डिस्क्रिप्सनमा राखिदिन्छु, फोन गरेर आउनु होला, लोकेसन पनि राखिदिन्छु। तपाईँहरूको अहिले यो के भएर दोडा छ नि पोर्क पसल, दोडा रहेछ नि मासु बेच्ने।
हजुर। कहिले देख्नुभयो त भाइ?
पहिला म आउँदाखेरि त उतापट्टि मात्र हुनुहुन्थ्यो नि।
होइन, सकिएको चाहिँ थियो होला क्या,
ए हो, तर मैले अहिलेसम्ममा त कहिले दुईतिर देखेको थिइनँ।
दुईतिरै छ, सकिएको चाहिँ थियो होला।
हो? ए मलाई याद नभएको रहेछ त।
तिनतिर पो थियो हौ भाइ।
ए
500 भयो, अनि 150 550मा त अनि फेरि भएछ होइन होइन भनेर।
काठमाडौँमा त लास्टै महँगो हुन्छ नि।
कहाँ अनि यो त तपाईँको अनि दुई पिसको नि
काठमाडौँमा कसरी हो त भाइ?
काठमाडौँमा पोर्कहरू चाहिँ 1400 1350हरू हुन्छ एक केजीको, पोलेर दिएको उनीहरूले।
पोलेर गर्दा
अँ अँ
राम्रो हुन्छ। त्यो कुखुराको पनि गर्नु
चिकन बनिरहेको छ त्यहाँ, अनि आन्टीले यहाँनिर अब पोर्क म्यारिनेट गर्न आँट्नु भएको छ।
दसैँ आएको ठुलो भयो, मजाले पाएको छ आगो सानो भएर।
हल्का यसमा चाहिँ फुड कलर हल्का आन्टी हुन्छ।
अनि आन्टीले त साह्रो राम्रो बनाउनुहुन्छ हौ, क्या सबै थोक हालेर भन्नु हुँदै थियो। अनि मान्छेको पनि त्यतिकै पैसा आउँदैन होइन, मेहनत राम्रो।
त्यही त, मेहनत गरेर दिएको पो राम्रो हुन्छ त। त्यही भएर त हामी अमेरिकाबाट पनि सम्झी सम्झी आउँछौँ त।
अनि त्यो प्याजहरू काटिदिन्छ अरे, भट मासुहरू पनि हाल्दैन अरे, यस्तो पेस्ट सेस्ट पनि केही हालेको हुँदैन अरे क्या भाइ, त्यतिकै हुन्छ अरे, पोलेर मात्रै दिने भन्नु हुँदै थियो।
हेर्नु नि यहाँ पसिना, आम्मामा। हो। दाइ दामी भइसक्यो है।
हजुर दामी भयो। अब
चिकनको पनि हेर्न सक्नुहुन्छ, एकदम दामी हुन्छ, आउनु होला। तपाईँहरू अब आउँदा चाहिँ सुगा आन्टी मात्र होइन, सुगा अङ्कललाई नै खोज्नु होला। अङ्कलले चित्त दुखाउँदै हुनुहुन्थ्यो, आन्टीलाई मात्र खोज्छ नि आएर भनेर अङ्कललाई नै खोज्नु होला। फेरि अङ्कलले फेरि डराइदिनुहुन्छ नि।
कमेटी हुन्छ यति।
होइन, त्यस्तो गर्नुहुन्न, अङ्कलले एकदम दामी बनाइदिनुहुन्छ मिहिनेत गरेर। गर्मी चाहिँ एकदम छ, तर धन्न यता हल्का हावा चाहिँ चल्छ, हावाले भेट्छ, शीतल हुन्छ। हावा आइरहेकै छ सरर।
लाइन साइनको व्यस्त छ। अब पङ्खा दुईवटा ल्याउनु पऱ्यो, ठुलो ठुलो खालको पङ्खा।
ए हो, ए हुन्छ त।
तर यता राख्यो भने त धुवा तानिहाल्छ, यतातिर पङ्खा राख्यो भने सरर।
अँ यताबाट भन्दा हुन्छ।
त्यो लगाएपछि हाल्दा भइगयो नि।
अनि विनम दाईलाई पनि एकदमै सम्झेको छु। पहिला म एकजना यहाँ हाम्रो विनम दाई भन्ने एकजना दाईसँग आएको थिएँ क्या, पर उतापट्टि पोलेर खाएको थियौँ, अनि त्यहाँदेखि चाहिँ थाहा भएको क्या मलाई।
पछाडि आउनुभयो।
हजुर, यहाँनिर चिकन साथ दिन आँट्नु भयो आन्टीले चाहिँ। रेडी छ सबै थोक, एकदम मजाले सबै थोक मिलाएर गरिदिनुहुन्छ क्या उहाँहरूले चाहिँ। त्यही भएर त बेस्ट हुन्छ यहाँको। सस्तो मस्तो 550 रुपियाँ केजी पोर्क, 380 रुपियाँ केजी चिकन, 1 केजी उहाँहरूले बनाइदिनु भएको यसरी।
380 नै लियो भाइ,
हजुर, अझै कम्ती हो?
होइन त्यति नै हो, अलिक घटाएर दियो कि भनेर नि।
ए ए अनि 500को मागेर ल्याएँ मैले ल्याउन चाहिँ मिलाएर।
ए 500को ल्याउनु भएको।
हजुर, अनि यसरी साँधेर उहाँहरूले चाहिँ 1 केजी बराबर 150 लिनुहुन्छ।
तपाईँहरूले मायाले आन्टीहरूलाई यसो एक्स्ट्रा छोडिदिनु भयो भने पनि हुन्छ। यस्तो मेहनत गर्नुहुन्छ उहाँहरू। के हो आन्टी त्यो चाहिँ?
यो बिरेनुन,
बिरेनुन। ए यो चाहिँ मरिच पनि है।
मरिचको धुलो,
टिमुर चाहिँ छैन नि तपाईँहरूसँग?
टिम्बु छैन हौ, कतिले प्रायःले मन पराउँदैन कि, त्यही भएर यो भटमास हो।
कतिलाई चाहिँ फेरि भटमास पनि ठक्कसँगले सिम्पल रेसिपी। अनि यहाँ छ अझै स्पेसल चाहिँ
अमिलो कतिको हालिदिनु भाइ?
अमिलो हल्का लगाइदिनु न। कुखुराको मासुबाट उहाँहरूको सुरुवात भएको छ आजलाई। कति रमाइलो छ नि आन्टीहरूलाई चाहिँ। अब यहाँनिर जहिले भएर त्यस्तो हुँदैन होला होइन।
हामीलाई
ठक्क हेर्नु त तपाईँले उयो गरिरहनु भएको छ, पछाडि कसले कस्तो राम्रो पुरानो गीत बजाइरहेछ हो नि। तपाईँहरूलाई चाहिँ अब यो रेगुलर हो नि त, त्यति स्पेसल फिल नहुन सक्छ। तर हामी बाहिर बस्नेलाई ओहो यो त हो त हामीलाई चाहिने।
हेर्छ
ओ my God, वा। अब यहाँनिर कुखुरा खान लागेको म चाहिँ,
रुच्दा चाहिँ खानै पर्छ क्या, खाएकै मात्रै खाएको र लाएको मात्रै पाउने रहेछ है भाइ।
यो चाहिँ पहिला चाख्न लागेको। दाइले अनि यता कुखुरा पोलेर सफा गरिदिनु भयो पोर्कको लागि, किनभने हाम्रो ससुरालीतिर कुखुरा चल्दैन नि त उहाँहरूलाई, त्यही भएर। तपाईँहरूले यदि सेकुवा खाइसक्नु भएन भने यसरी यहाँ साथीहरूले पनि सघाउँछन्। लिसी
भाइ यहाँ हेर्नु,
हुन्छ। अहिले चाहिँ पोर्कको पालि आयो। चिकन चाहिँ हामीले खाइसक्यौँ, एकदम दामी भयो, सबैले खाइसकेनौँ। चिकनको पनि मलाई फर्स्टचोटि हो अङ्कल मिठो लागेको पोलेको।
राम्रो हुन्छ है ढुङ्गा पोलेको। हामीले पनि अस्ति खाएको होइन यहाँनिर भाइहरू
दामी लाग्यो मलाई चिकन पनि।
कोरियाबाट आएको थियो भाइहरू, अनि टन्नै लिएको थियो
हजुर,
8-9 केजी पोलेको मासुले प्रेसर चाहिँ बढाउँछ है। पोलेको मासु अलिकति खाने मान्छेहरू
टमाटर पनि यसरी टक्क पोलिदिनुहुन्छ, अनि भरे साँध्दाखेरि त्यो पनि ती मिसाएर साँधिदिनुहुन्छ।
अब त्यो पछाडि ट्याक्कै क्यारेटमा मान्दा हाल्नु।
गोपीले काँक्रा खाँदै छानेर क्या मजाले खाँदो रहेछ हौ। अङ्कलको छेउमा बसेको छु यहाँ। तपाईँको फोन नम्बर अहिले मलाई दिनु ल अङ्कल, कि अहिले भनिदिनुहुन्छ? भिडियोमै भनिदिनु नि त।
98 24
98 24 31 51 74।
31 51 74।
हराउनु होला फेरि।
त्यहाँ पोलिदिँदै हुनुहुन्छ। अनि म चाहिँ एक सर यत्तिकै हिँडेको तपाईँहरूलाई सोमबारे बजार देखाऊँ भनेर, मासु पोलेकै मात्र कति देखाउनु भनेर। यता पनि बेच्नुहुन्छ, यता पनि पोलिदिनुहुन्छ। त्यहाँ चटपटे मिठो पनि पाउँछ। मैले लास्ट टाइम चाहिँ चटपटे पनि खाएको थिएँ 1-1.5 वर्ष अगाडि आउँदा। One of my favourite place, तपाईँहरूलाई थाहा छ, प्रायः तपाईँहरू सबैले हेरिसक्नु पनि भएको छ मेरो अगाडिको सोमबारेको भिडियोहरू। अनि सेलरोटी, पानीपुरी, चटपटे, आलुचप, प्याजी पनि पाउनुहुन्छ तपाईँहरूले। इभन फिङ्गर चिप्स, ठोक्रे, ढुङ्ग्री पनि रहेछ। त्यहाँ सब्जीहरू पनि छ। सानो क्या यो चाहिँ हाट बजार पनि, यतिको मिनी हाट बजार चाहिँ कहीँ देख्नु भएको छैन होला तपाईँहरूले।
यहाँ पनि रहेछ। यति नै हो, सकियो बजार। लोकल क्या दामी लागिरहेछ क्या मलाई चाहिँ। त्यहाँनिर टक्क ब्याकग्राउन्डमा रेडियो हो कि केमा पुरानो पुरानो गीतहरू बजिरहेको छ ब्याकग्राउन्डमा होइन। त्यो केटाकेटीको याद आउँछ क्या, त्यो पहिला पहिलाको टाइम स्पेन्ड गरेकोहरू हुन्छ नि, लोकल अथेन्टिक भाइब क्या। तोङबाहरू पनि पाउँदो रहेछ, यदि तोङबाहरू खानुहुन्छ भने त्यहाँनिर दिदीहरूले पनि ल्याइदिनुहुन्छ अरे तोङबा, चाँड, रक्सी। तर आएर ड्रिङ्कहरू गर्नुभयो भने चाहिँ आफै रेस्पोन्सिबल भएर ड्रिङ्क गर्नु होला। सर्टन टाइमसम्म आउनुभयो भने मात्र मासु पाउनुहुन्छ, नत्र चाहिँ फेरि सकिएको हुन्छ। सकिएको छ भने चाहिँ बजारबाट ल्याउनुपर्छ। रेडी भइरहेकै छ मेरो टुगो हो यो चाहिँ सबै।
तिनीहरू त्यहाँ प्लटिङहरू जग्गा गरेको छन् होइन। तपाईँको चाहिँ ठ्याक्कै यसमै के अरे
मेरो चाहिँ क्याम्पसदेखि ठ्याक्कै पछाडिपट्टि
यहाँनिर कहाँ कहाँदेखि आउँछ, यहाँको चाहिँ सिमसारतिर जान्छ।
सबै त्यो त्यही हो नि। यहाँबाट दर्शन गर्न मुक्तिनाथ जान्छ मान्छेहरू घुम्न, मुक्तिनाथको मान्छे यहाँ कोका आउँछ होइन, त्यस्तै छैन अब हामी कोकालाई मतलबै छैन, त्यस्तो हो।
अस्ति नेपाली न्यु इयरमा त राम्रो भयो होला दिदी नि। नेपाली न्यु इयरमा त धेरै चल्यो होला।
वैशाख 1 गते सोमबार पनि परेको।
बैशाखी गते ए चल्यो त्यो दिन त भाइ, चल्यो मजाले।
वैशाख 1 गते सोमबार ठिक्क 1 गते पनि फेरि सोमबार पनि ठक्क भएछ कि। अनि
अनि त्यो दिन त पथरी जतिकै गुनुनै बजार लागेको थियो भाइ भनेको हो र भन्नु हुँदैछ।
पोर्क पनि पोलिसक्नु भयो। अनि अब यहाँनिर टमाटर पनि रेडी भइसक्यो। अहिले चाहिँ आन्टीले यहाँनिर पोर्क साँधिदिँदै हुनुहुन्छ। अनि यो साँधिसकेपछि चाहिँ प्याक गरेर हामी यहाँदेखि निस्किन्छौँ धरानतर्फ। धरानको ब्लग चाहिँ म अर्को बनाउँछु।
गोपी आइज यहाँ।
त्यहाँनिर गएर म त्यहाँको फेमस साँधेको थुक्पा ट्राई गर्ने प्लान गर्दैछु। श्यामलाई पनि भेट्छु। यो पोर्क चाहिँ अनि ससुरालीमा लाने हो।
हजुर थोरै अजिना,
थोरै अजिना,
थोरै सेन्चुरी मसला,
सेन्चुरी मसला पनि छ। ओके,
थोरै सेन्चुरी मसला लानुभयो त्यो दिदी? लानुभयो
लानु भएन, चिसो छैन भनेर लानु भएन।
लानु भएन?
त्यसो भएन भने जानु।
बिरे नुन,
बिरे नुन,
अरू मरिचको धुलो,
मरिच सबै थोक हालिदिनुहुन्छ, त्यही भएर मिठो हुन्छ। अघि चिकन यस्तो दामी भएको थियो,
अरू यो धुलो खोर्सानी, अरू यो गयो भटमास,
बट मासु चाहिँ दामी हुन्छ क्या मासुसँग।
यो खोर्सानी लसुनहरूको पेस्ट।
स्पेसल चाहिँ त्यो हो। त्यो जति खतरा पिरो खान सक्नुभयो तपाईँहरूलाई त्यति खतरा हुन्छ यो चाहिँ।
त्यति फाइदा भन्नु न, जति पिरो खायो त्यति फाइदा भने जस्तो।
त्यति मिठो तपाईँहरूलाई। अनि यहाँनिर अरू प्याज, धनियाँ अनि खोर्सानीको
अमिलो कति हाल्नु?
हालिदिनुहोस् न। दाइ कता कुद्नुभयो, उहाँ कस्टमर आउनुभयो।
हजुर त्यहाँ राख्नुहोस् न।
कागती पनि हालिदिनुहुन्छ टक्कसँगले। 1 केजीको 150मा यति धेरै मेहनतसँगले बनाइदिनुहुन्छ उहाँहरूले। दाईको लागि दामी स्पेसल हुँदैछ यहाँनिर।
सबै लु है लु है, अचार
एक्स्ट्रा अचार पनि हुन्छ यसरी साँधेकोदेखि फाल्तु पनि।
अचार चाहिँ सलादमा सबै गयो।
एकदम रमाइलो भयो प्यारो सोमबारेमा। हामी चाहिँ यहाँबाट अब लागेको। I hope तपाईँहरूलाई यो ब्लग राम्रै लाग्यो। अनि यो ब्लग म इन गर्छु सायद, धेरै लामो नबनाउने म, छोटो मिठो। अनि अब चाहिँ हामी धरान जान्छौँ। धरानमा हामी धरानको फेमस फुडहरू ट्राई गर्नेछौँ। यति भन्दै यो भ्लगिङ गर्न चाहे। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please don't forget to subscribe है त। भाइले त्यहाँबाट थम्सअप दिनुभयो।